सबै पत्तर पत्तरै बोल्ने हो। हेर्नु बचपना साइक्लिङ गर्ने भनेर मात्रै।
नि त यहाँ गर्नलाई त।
मतलब त्यो उस थियो के।
अरूको हेर्दै डर लाग्छ, आफूले कसरी गर्ने।
आँख है भगवान ने दे रखा।
यता यता पीछे का बंदा अच्छा नहीं आ रहा।
Our day two.
बाटो थाहा छैन, फेरि हिँड्यो फेरि कताबाट हो? उसको जाने बाटो थाहा छैन। सुरुमा हाइवेबाट कताबाट यो त थाहा हुनु।
आश्रमले उयो। अहिले चाहिँ हामी आइपुगेको छौँ कास्की। हामी चाहिँ खाना खान रोकेको अहिले। खाना भन्न जानुभएको छ त्यहाँ। खाना अर्डर आउँछ अनि त्यसपछि खान्छौँ। एकदमै भोक लाग्यो हामीलाई। गाइस, अब हामीले खाना
यार, एक काम कर सकते हैं, हवा तो भर सकते हो। एक काम करो, चप्पल लो, चप्पल को जला दो और चप्पल।
खाना कस्तो लाग्यो हजुरलाई? भन्नु न, खाना कस्तो लाग्यो उनीहरूलाई? खाना कस्तो लाग्यो? अब अहिले म क्यामेरा बन्द गरेँ भने त फेरि सबै पत्तर पत्तरै बोल्ने हो। आजको खाना एकदमै मिठो थियो भने त आफै रिभ्यू। गाइस, यहाँ हेर्नु बचपना।
1 बज्छ, 2 बज्छ, 3 बज्छ, घडी बज्दै जान्छ, हामी चल्दै जाने।
बचपना चलिरह बचपना। अब यस्तरी ढल्यो भने त थालमा यस्तरी लाग्छ। तिमीहरूलाई खाना कस्तो लाग्यो भन्नु। मायालु। अब हामी जाऊँ है, जाऊँ अब। मिठो खाना।
म त यस्तो यस्तो खोज्छु पुरा हेर। तपाईँभन्दा म जम्मै एक वर्ष कान्छु। तपाईँभन्दा म।
सुकीले हो सुकीले।
जहाँ जाते हैं गंद मचा देते हैं गाइस, जहाँ जाते हैं अपनी औकात दिखा देते हैं।
यिनीहरूलाई गाइस संस्कार भन्ने थाहा छैन, संस्कार सिकाउनु पर्छ।
संस्कार होइन, इनको अन्तिम संस्कार गर्नु।
ओए।
संस्कार ये सीखे नहीं, अब अंतिम संस्कार करेंगे इनको।
मायालु। फोटो खिच न उता बाटोमा। एउटा फोटो नि खिचे छैन। अर्ग्यानिक खाना खाएको हामीले, उहाँ चुलोमा बनेको। गाइस, अहिले चाहिँ हामी कुस्मा आइपुगेको छौँ। कुस्मा छौँ, कुस्मामा। अब हामी यहाँ जाँदैछौँ, स्विङ साइक्लिङ गर्न जाँदैछौँ। बन्जी गर्न चाहिँ डर लाग्यो, डर लाग्यो क्या। यस्तो तल हेर्दा त सातो गयो, त्यही भएर चाहिँ बन्जी चाहिँ नहान्ने भनेको। तिनैजनाले बन्जी गरेर भ्याइसके, मैले मात्रै बन्जी गरेँ होइन। तल मलाई तल हेरेर डर लाग्यो, त्यही भएर म गर्दिनँ। गर्न पनि सक्छु है, अहिलेसम्म डर लाग्यो, त्यही पनि फेरि त्यहाँ गएर अरूले गरेको देखेर गरौँ कि क्या हो जस्तो लाग्यो भने चाहिँ गर्न पनि सक्छु। तर अहिलेलाई चाहिँ साइक्लिङ गर्ने भनेर मात्रै आइरहेछौँ। अब हेरौँ के के गर्छु।
सेम सेम थियो, तर हेर जे भए पनि ऊ त छैन, त्यस्तो कठिनाइ त छैन नि त यहाँ गर्नलाई त।
मतलब त्यो उस थियो के, त्यो र यसमा धेरै डिफ्रेन्स त थिएन। कति मिटरको डिफ्रेन्स थियो?
त्यो मिटर डिफ्रेन्स भन्दा पनि यसो ऊ तरिकाले कि।
228 मिटर। यो 228, त्यो 216।
हेर्न, यो नटको सहारामा हेर्न है।
यहाँबाट खस्यो भने के हुन्छ होला है? बित्तिन्छ होला यार। ओए, हल्ले त।
हल्लिहाल्छ नि।
यहीँ आउँदा त यस्तो डर लाग्यो, अझ बन्जी गऱ्यो भने त झन् कति डर लाग्छ होला भाइ। उयो
अब त्यहाँ गएर कोही मान्छे फर्केर आउँदैन। वो जो लटका है ना, उसको तो थोड़ा घुमाएगा उसको दिमाग को।
अरूको हेर्दै डर लाग्छ, आफूले कसरी गर्ने हो?
बिस्तारै हिँड्दा तल हेर्दाखेरि के हुन्छ? हालत झन् प्यानिक हुन्छ।
अरूको हेर्दै डर लागिरह, आफूले गर्ने त आँट खै आउँछ जस्तो लाग्दैन मलाई त।
साले बन्जी हान्दाखेरि कस्तो मजा आउँछ होला।
बन्जी स्विङमा त बरु म्याक्सिमम् 10 सेकेन्डदेखि 20 सेकेन्डसम्म डर लाग्छ म्याक्सिमम्।
साइकल कहाँ हो र चलाउने?
साइकलमा त तल माथिबाट चलाउने, माथिबाट चलाउँदा तल हेर्दा त फङ्गरङ्ग हुन्छ होइन।
हजुरको केही चारजनाको केही मेडिकल इस्यु छ र त्यस्तो केही छैन है?
त्यो स्यासा हुन्छ यो चढ्दाखेरि।
अनि साइकल त मजाले चलाउनुहुन्छ चारजना। हजुर लास्टमा क्वेसन गर्न सक्नुहुन्छ है, बट बिच बिचमा क्वेसन चाहिँ नगरिदिनु होला है। ओके, हजुरहरू यहाँबाट निस्केपछि होइन, यो गियर ब्रेक छ नि हाम्रो, यो गियर ब्रेक चलाउनु परेन है। ओके, यहाँबाट निस्केपछि गियर ब्रेक चलाउनु परेन। यसमा के गर्ने हो भनेको जस्ट ह्यान्डल समात्ने अनि प्याडल, बस त्यति हो। अनि बिचमा साइकल हल्का हल्लिने ढल्किने हुनसक्छ है। साइकल जति हल्ले नि जति ढल्के नि साइकल आउट अफ ट्र्याक जाँदैन, यताउता खस्दैन, नडराइकन प्याडल चाहिँ कन्टिन्यू गरिराख्नु होला है। ओके, अनि हजुरलाई हामी यहाँबाट सँगसँगै छोड्छौँ है। सँगसँगै भएपछि गफ गर्दै जानु होला, बट धेरै अघि पछि भइयो भने एकअर्कालाई वेट चाहिँ नगर्नुहोस् है। ओके, अनि बिचमा गएर साइकलमा केही प्रब्लम आयो, साइकल चल्दै चलेन भने जसको साइकल चलेछ सरासर पारी जानुहोस्, जसको साइकल चलेको छैन नआत्तिकन नडराइकन त्यही बस्नु होला। साइकल खसिने होइन। एउटा साइकल पारी पुगिसकेपछि त्यहाँको गाइड रिटर्न आएर हेल्प गर्दै लाउनुहुन्छ है। नत्र हामी यहाँबाट आउँछौँ है हेल्प गर्न। ओके, अनि अगाडि 360 क्यामेरा नि हुन्छ, भोइस नि रेकर्ड हुन्छ, बोल्दै जानु होला है। ओके, पछि भिडियो हेर्न राम्रो हुन्छ है। ओके, अनि पारी पुगेपछि एकजना हाम्रो गाइड हुनुहुन्छ, गाइडले साइकल घुमाइदिन्छ। आउँदा नि सेम प्रोसेस हो। आउँदा हजुरलाई कन्फिडेन्ट बढ्यो भने मजाले दुइटै हातै छोडेर चलाए नि केही फरक परेन है। ओके, लगभग हाफ वेसम्म हजुरलाई प्याडल इजी हुन्छ है। हाफ वेबाट उता चाहिँ हल्का पावर लाउनु पर्ने हुन्छ है।
16 Pro Max, 15 Pro Max, 24 Ultra। तिनीहरू आउने बाँकी छ।
एक पेन नै छैन यार भाइ यार।
विजय भाइ तल हेर।
मेरो बुढाले अरू केटीहरूलाई फर्की फर्की हेर्नुभयो, हेर्नु।
मेरो बुढा बिग्रियो,
मेरो बुढा बिग्रियो,
मेरो दाइ बिग्रियो भन्न तैँले।
नहीं, मेरे को कोई प्रब्लम नहीं है, देखिए कोई दिक्कत नहीं है। देखो आँख है भगवान ने दे रखा है देखने के लिए, मुंह है तारीफ करने के लिए दे रखा है।
सबले यता यता क्यामेरामा गरेर के अरे यो क्लिफ नेपाल कि के अरे क्लिफ नेपालमा एउटा रिसेप्सनमा बस्ने एउटा ऊ चाहिँ कति राम्री थिइन्।
गाइस सुन्नु भयो नि, तर उहाँको बिहे भइसक्यो, उहाँलाई नहेर्नु।
उसले हातमा लेखिदिएको करेन्ट आयो मगदिरा जस्तो हो क्या विजयले।
ऊ यो लेखिदिने वाला मगदिरा जस्तो करेन्ट लागेको थियो, धीवर भएको थियो क्या।
यो लेख्दै गरे, यस्तो लेख्दै गरे हो। तर भनिहाल्यो वास्तवमा तिनजनालाई करेन्ट लाग्यो क्या मलाई थाहा।
अनि गएको
कसैले कसै
धीवर गर्दै पुरा म्युजिक सुन्ने थियो क्या। मेरो त पुरा मलाई त पुरानो पुरानो ब्ल्याक एन्ड व्हाइटमा पहिलाको जमानाको याद आएको थियो क्या।
तर तिनजनालाई करेन्ट लाग्थ्यो होइन लाग्न चाहिँ।
उसले यसरी समाचार लेखिदिँदाखेरि।
सञ्जयको पालोमा सबै हाँसे होइन।
मैले चिमुटिरहेको थिएँ कि हजुर।
तर मलाई त्यस्तो डर लागेन यार त्यो।
म त तल हेर्नु बेला गाइस साइक्लिङ नि गऱ्यौँ।
तर मलाई यो भनेको साइक्लिङै थियो।
अब भिडियो चाहिँ उहाँहरूकै क्यामेराबाट खिचेको रहेछ।
होइन, हामीले एक्सपिरियन्स गरेको छैनौँ त्यही भएर।
अलि 24 घन्टाभित्र आउँछ अरे।
ओए, त्यो उसको त यहाँ स्विङको त बाफ्रे त्यो मान्छे।
त्यसपछि म के भन्छ अरे उमा हाल्न युट्युबमा हाल्छु मैले पाएँ भने चाहिँ भिडियो।
होइन।
त्यही हो।
क्यामेरामा।
तर तल हेऱ्यो भने त लास्ट डर लाग्दो रहेछ है।
हो।
सिधै यिनीहरू त हात छोडेर चलायो, तर मैले त सकिनँ कि हात छोडेर चल्न, लास्टै डर लाग्दो रहेछ।
त्यो त्यसरी हाम्रो आफै हाम्रो रियल भ्यालु पाउँदैन।
त्यही हो। अब चाहिँ फर्किन्छौँ। अब चाहिँ हामी सिधै जोमसोम जाने हो।
जोमसोम पुग्ने आज।
अब चाहिँ हामी लाग्छौँ जोमसोमै बजार भनेर।
माथि छ अब।
अब चाहिँ यति बन्जी सन्जी नखेल्ने भयो, डर लाग्यो अब चाहिँ।
ए बल्ल 2 बज्यो, 2 3 4 5 5 6 बजीसम्म पुग्छ भन्नु भने 1.5 घन्टा घुम्नलाई पटुवा घुम्न त अलि डर हुने।
गाइस, हामी पुगेको बजार।
तातो पानी गएर यसो हल्का चटपट चटपट खाने, अनि त्यसपछि सिधा जाने जोमसोम गएर चाहिँ थकाली खाना, मेन थकाली खाना एक्सप्लोर गर्ने।
अनि चाहिँ आज चाहिँ हाम्रो स्टे हुन्छ जोमसोममा। गाइस, ये हमारा छोटा भाई, वो बहुत हैंडसम है। वो है हमारा भैया और भाई। गाइस, अहिले चाहिँ हामी यहाँ कहाँ भन्छ थासाङ पुग्यौँ, थासाङ। अब चाहिँ हामी खाजा खान्छौँ। एकदमै जाडो छ यहाँ। हामी चाहिँ खाजा खानु रोकेको अहिले। यता चाहिँ एकदमै पानी परेको भएर चाहिँ यस्तो रेनकोट लगाएको थियौँ। यताको सिन हेर्नु गाइज, सिन। त्यही यहाँ तातो तातो चिया खाजा खाएर अनि त्यसपछि फेरि लाग्छौँ। तिमीलाई देखेर हिमाल हाँसेको। लड्के लोगहरू आफूले फोटो खिच्छन् तर मेरो जिन्दगी फोटो खिच्दिनन्। हेर्नु। लाल लाल खिडकी।
एक्लै खिच्ने। बवाल देखियो, लेकिन पीछे का बंदा अच्छा नहीं आ रहा, पीछे का बंदा ठीक नहीं आ रहा।
मेरा खींचो विजय, मेरा खींचो।
तेरो न फेस देखेछ न केही देखेछ यार।
गाइज, यिनीहरूले म माथि एकदमै अत्याचार गरिरहन्। मेरो फोटो भिडियो केही खिच्दिनन्। अब पानी पर्यो, ए पानी पर्यो कल खिचेंगे भनेर मेरो फोटो भिडियो केही खिच्दिनन्। मलाई थाहा। हेर्नु त्यहाँ हेर्नु, आफू पोज पोजमा खिचेर दामी दामी फोटो निकालिरहन्। गाइज, मलाई टाउको दुखिसक्यो हो क्या।
साले यो त बिजेको बाइक, बिजेको ज्याकेट, बिजेको हेलमेट, बिजे नै होला भन्छन् नि। थोड़ा शकल तो दिखा दे।
हेलमेट निकाल के भेटो भाइ।
नहीं नहीं, हेलमेट नहीं निकाल।
हामी फाइनली रुममा आइसकेको छौँ अहिले। उहाँ दुईजना के गर्दै हुनुहुन्छ थाहा छैन। अनि हामी चाहिँ एकदमै तातो भएर बसिरहेछौँ अहिले। जाडो भयो एकदमै। मैले चाहिँ कस्तो राम्रो कपडा लगाएको छु। यो चाहिँ मलाई कोही कोहीले ल्याइदिएको कपडा हो। एकदमै चिसो छ कपडा, हामीले नल्याएर हेर्नु कपडा पुरै यस्तो प्वाल, यस्तो पुरै भिज्यो, कपडा पुरै भिज्यौँ।
2 मिनट नेट नचलाउ त यहाँ मेरो।
एकछिन चाहिँ यस्तो पुरै तातोमा बसेर अनि एकछिनपछि चाहिँ खाना खान जान्छौँ। त्यही हो।